रास्वपालाई सुमनाको कटाक्ष स्टेक होल्डर हुँ भन्नेले उजाडिएका काख र रितिएका सिउँदो सम्झनु नक्खुमा इज्जतसँगै मानवता पनि जलाएको हो र? रास्वपाबाट राजीनामा दिएकी सुमना श्रेष्ठले रास्वपा भित्रै आफ्ना विरुद्ध अनर्गल प्रचार भएको भन्दै आपत्ति जनाएकी छन्। शनिबार साँझ मात्रै सामाजिक सञ्जालमा 4 बुँदे लामो जवाफ लेख्दै यस्तो भनेकी छिन्। के छ त त्यो जवाफमा, यो हेर्नुहोस्। एक, अवसरवादको परिभाषा अर्कै हुन्छ भने फरक पर्ला, तर व्यक्तिगत स्वार्थ र लाभको निम्ति आफ्नो नैतिक धरातल र राजनैतिक मूल्य मान्यताबाट च्युत हुनु नै अवसरवाद हो भने तीन ठूला दलहरूका टाउकीहरूलाई चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दै गर्दा बाँकी चारवटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन? त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन उद्यत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन? त्यसप्रति असहमति जनाउनु अवसरवाद हो कि अवसरवादको विपरीत? क्षणिक लोकप्रियता र केही तान गालीबाट बच्न एक शब्द चुइक्क नबोल्नु र दास मानसिकता बोकेर लम्पसार पर्नु हुतिहारा हुनु हो कि त्यस्तो प्रवृत्ति विरुद्ध विद्रोह गर्नु हुतिहारा हुनु हो? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु। दुई, पार्टीको आधिकारिक धारणा जस्तो गरी गल्ती भयो भनेर स्वीकार गर्ने तर कुनै कारवाही नगर्ने तथा आचरण र प्रवृत्तिमा कुनै सुधार नगर्ने हो भने कुन मुखले पुरातनवादी दलहरूको विरोध गर्ने? नयाँ मालिकको नयाँ दास भन्ने हो भने पुराना झोलेर पुराना दासहरूलाई कस्तो नैतिक धरातलमा बसेर प्रति प्रश्न गर्ने? सामान्य नेपाली नागरिकहरू अगाडि उभिएर हामी फरक छौँ भन्न लज्जाबोध हुँदैन? एकचोटि आफ्नो आत्मालाई एक्लै बसेर सोध्नुहोस्। तीन, प्रधान सेनापतिले रास्वपा र दुर्गा प्रसाई पनि स्टेक होल्डर हो भन्दा मैले प्रतिवाद गरेकै हो। आन्दोलन सुरु हुनु अगाडि आन्दोलनरत युवा पुस्ताले कुनै राजनीतिक पार्टीको झन्डा वा एजेन्डा बोकेर नआउनु भनी स्पष्टताका साथ भनिसकेको अवस्थामा जेनजी आन्दोलनमा हाम्रो सहभागिता देशप्रति निष्ठावान नागरिकको भन्दा बढी थिएन र हुनु हुँदैन थियो। शहादत प्राप्त गर्नुभएको 74 नेपाली वीर वीराङ्गना, सयौं घाइते र लाखौं नागरिकको सहभागिताको अवमूल्यन हुने गरी त्यति बेला जङ्गी अड्डा धाउनु दुर्गा प्रसाईसँगै उभिनु हो र वास्तविक अवसरवादिता सदर गर्नु हो। हाम्रो पनि एजेन्डा हो, हामी पनि स्टेक होल्डर हो, हाम्रो पनि माग यिनै हुन् भनी धमिलो पानीमा माछा मार्न खोज्ने पृष्ठभूमि बनाउँदै गर्दा ती उजाडिएका काखहरू र सिन्दुर रितिएका सिउँदोहरू सम्झिनुहोला। यस्तो विषम परिस्थितिमा आफूले नगरेको सङ्घर्ष र आफूले नदिएको नेतृत्व गरे वा दिए भन्नु कुन हदसम्मको जनता विरुद्ध गद्दारी वा अवसरवाद हो भन्ने प्रश्न अस्वाभाविक हो र? हामीलाई सुमनाले लाइभ आएर जङ्गी अड्डा जानबाट रोकी भनी मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो? नक्खुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो र? चार, भरम र झुटको बादल हटेको दिन सत्य र न्यायको कस्तीमा अवसरवाद र कायरताको पनि परीक्षण हुने नै छ। लोकप्रियताको भुइँ चढेर मेरो मालिक फर्किन्छ र मलाई बक्सिस दिन्छ भन्ने पर्खाइमा आफ्नो स्वाभिमान बन्दकी राखेका केही साथीहरू देख्नु पर्दा लालच र निरीहता उर्बराउने डर पलाएको छ। याद राख्नुहोस्, लालच झाँगिँदा अवसरवाद मौलाउने हो, निरीहताले जरा गाड्दा हुतिरापन फस्टाउने हो। वैकल्पिक राजनीतिमा आउनेहरूलाई सोध्न चाहन्छु, तपाईँहरू राजनीतिमा आफ्नो अलग पहिचान, देश बनाउने हुटहुटी र आफ्नो विशिष्टता राष्ट्र र सम्पूर्ण नेपालीहरूप्रति समर्पित गर्न आउनु भएको हो कि वैकल्पिक शेरबहादुरको लागि वैकल्पिक प्रकाश शरण वा वैकल्पिक केपीको लागि वैकल्पिक महेश बस्नेत बन्न आउनु भएको हो? यति नै यक्ष प्रश्न सोध्दै र इमान्दार उत्तरको अपेक्षा गर्दै देशप्रति निष्ठावान र प्रतिबद्ध रहने बाचा गर्दछु। सुमना श्रेष्ठ।